कुवेती महिलाहरू कारभित्रै हुक्का सिगरेट पिउँछन् अनि अन्य रोमान्स पनि गर्छन्।
कुवैतमा 1 लिटर पानी आउने पैसाले 15 लिटर पेट्रोल आउँछ।
फ्लाइट भाडामा लिएर गोप्य यौन व्यवसाय पनि गर्छन् यहाँ।
कुवैत मुस्लिम देश भएर पनि अन्य धर्म मान्न पाइन्छ। क्रिस्चियनहरूको ठुल्ठुलो चर्च पनि छ।
सन् 1992 को युद्धमा इराकी सेनाहरूले जबरजस्ती गर्भवती बनाएपछि जन्मेका बच्चाहरू हुन् बेदुइन।
विश्वको राम्री राम्री इरानी, लेबनानी युवतीहरू खुल्ला रूपमा देख्न पाइन्छ।
आइसल्यान्डको पुरै देशको जनसङ्ख्याभन्दा धेरै एउटै कम्पनीमा छन् कामदारहरू यहाँ।
रक्सी खाएको थाहा पाए लागु औषधि बराबरको सजाय हुन्छ।
नमस्कार श्रोता, आज हामी तपाईहरूलाई नेपाली दिदीबहिनी तथा दाजुभाइहरूको विशेष विशेष रोजाइमा पर्ने देश कुवैतको बारेमा रोचक रोचक अनि सन्देशमूलक जानकारी दिन गइरहेका छौँ। भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला।
कुवैत खाडी मुलुकहरूमध्ये केही खुल्ला मुस्लिम देश हो। यहाँ महिलाहरूले प्राइभेट गाडी चलाउन पाउँछन्। रोचक कुरा त कुवेती महिलाहरूले कारभित्रै हुक्का चुरोट तान्छन्, किनकि यस देशमा सिगरेट पिउनु भनेको एक किसिमको संस्कार जस्तै हो।
कुवैतको मुख्य सहर भनेको मालिया, साल्मिया, मुर्गाब, फाइल हो। मुर्गाबमा रहेको अल हाम्रा टावरभित्री महँगा महँगा सामग्रीहरू छन्। अचम्म लाग्दो त यहाँ एउटा घडीको दाम 5 लाख नेपाली रुपियाँ, लगभग 1400 केडीसम्मको पाइन्छ। अब सोच्नुहोस् अन्य सामग्रीको मूल्य कति होला।
कुवैत तीनतिरै समुद्रले घेरेको देश हो। समुद्री साइडमा फाइल, साल्मियाको गार्डनहरू चर्चित छन्। यतिसम्म कि यस गार्डनहरूमा इन्डियन, नेपाली देशहरूले म्युजिक भिडियो छायाङ्कन समेत गरेका छन्।
कुवैतमा डिजेल पेट्रोल सस्तो, पिउने पानी महँगो छ। सस्तो नि यतिसम्म कि 1 लिटर पानीको दामले 15 लिटर पेट्रोल आउँछ।
कुवैतमा नेपाली, इन्डियन, फिलिपिनी, श्रीलङ्के, बङ्गाली, इन्डोनेसियन, इथोपियन युवतीहरू पाइन्छन्। त्यस्तै छिमेकी देश Iran, Egypt, Syria, Lebanon, Dubai, Bahrain, Yemen अनि मोरक्को देशहरूको युवतीहरू पनि धेरै पाइन्छन्।
कुवैतमा युवा युवतीहरूले अलग्गै रुम भाडामा लिएर बस्न पाउँछन्। वैधानिक अवैधानिक रूपले श्रीमान श्रीमती बनेर बसेका हुन्छन्। यतिसम्म कि फ्लाइट भाडामा लिएर गोप्य यौन व्यवसायसम्म गर्ने गर्छन्। प्राय यस धन्दामा नेपाली, श्रीलङ्की, फिलिपिनका युवतीहरू पक्राउ परेका समाचारहरू सुन्न पाइन्छ।
कुवैत यति धनी देश हो, प्रत्येक परिवारको 2 देखि 4वटा गाडी हुन्छन्। यहाँको सरकारले बाहिर देशको मानिसहरूको 50,000 केडी यानि कि नेपाली 20 लाख रुपैयाँ बराबरको ऋण पनि मिनाहा गरिदिन सक्छ। तर अचम्मको कुरा त यहाँ सडक छाप माग्नेहरू पनि सडकमा देख्न सकिन्छ।
यस देशको राष्ट्रिय खाना खबुस हो। महँगो महँगो खानेकुरा खाए पनि खबुस यानि कि जौको रोटीलाई धेरै माया गर्छन्। कारण यो हो कि सन् 1992 मा इराक र कुवैतको लडाईँ चलेपछि खानेकुराको अभावमा खबुस खाएर बाँचेका भन्ने गर्छन् कुवेतीहरू।
कुवैतमा बोट बिरुवाहरूमा सुपारी र खजुरको बोट धेरै पाइन्छन्। खजुर पौष्टिक आहार अन्तर्गत 1 नम्बरमा पर्ने फल हो, तर यहाँको नागरिकहरूले खाँदैनन्। तर आश्चर्य त खजुर फाल्न कुल्चिन दिँदैनन्, कारण युद्धकालमा खजुर खाएर बाँचेको कारणले गर्दाखेरि।
कुवैतमा बेदुइन जातका नागरिकहरू छन्। उनीहरूको कुनै राष्ट्रिय परिचय पत्र हुँदैन। यी मानिसहरू इराकी सैनिकहरूले कुवेती लोग्नेलाई मारेर खेदाएर उनीहरूको छोरी स्वास्नीहरूलाई जबरजस्ती बलात्कार गरी गर्भबाट जन्मिएका बच्चाहरू हुन्।
कुवैतको मुख्य आय स्रोत ग्यास पेट्रोल हो। ठुल्ठुला कम्पनीहरू केएनपिसी, केओसी, केबिआर हुन्। अचम्मको कुरा त केएनपिसी कम्पनीमा मात्रै 60,000 भन्दा धेरै कामदार छन्। यो सङ्ख्या भनेको आइसल्यान्ड देशको पुरै जनसङ्ख्याभन्दा ज्यादा हो।
कुवैतको मुख्य चाड ईद हो। एक महिनासम्म मनाइने यो चाडमा एक छाक मात्र खाना खान्छन्, बाँकी समयमा पानीसम्म नि पिउँदैनन्।
अनौठो कुरा त यस चाडमा कुवेती महिलाहरू नसाको तालमा गाडीमा होहल्ला गर्दै चढाइरहेका हुन्छन्।
कुवैत मुस्लिम देश भएर पनि बहुधार्मिक देश मान्न सकिन्छ। यतिसम्म कि यहाँ खुल्ला रूपमा क्रिस्चियन धर्म प्रचार गरेको देख्न पाइन्छ।
कुवैतमा बाहिर देशका युवतीहरूले ओपन कपडा लगाएर हिँड्न पाउँछन्। यतिसम्म कि विश्वका सुन्दरी युवतीहरू, इरानी, लेबनानी युवतीहरू खुल्ला सहरमा देख्न सकिन्छ।
अब लागौँ यहाँको कानुनतर्फ।
कुवैतको कानुनमा कुवैत प्रहरीहरूको हातमा हुन्छ। यतिसम्म कि यहाँको नागरिक पुलिस त के, पुलिसको खाली गाडी देखेर पनि डराउँछन्।
कुवैतमा सबैभन्दा ठुलो कानुन ब्लड केस हो। यस अन्तर्गत दाँत फुकालेको केसमा आजीवन कैद हुन सक्छ। बलात्कार, ज्यान मारेको र लागु पदार्थ मुद्दामा मृत्युदण्ड दिइन्छ।
कुवैतमा सुँगुरको मासु बोक्न खान प्रतिबन्ध गरिएको छ। यदि खाएको बोकेको पाए 10 वर्षसम्म कैद सजाय हुन सक्छ।
कुवैतमा मादक पदार्थको सेवन गर्न सख्त मनाइ छ। मादक पदार्थ सेवन गरेको पाए लागु औषधि सेवन गरेको केस चलिन्छ।
कुवैतमा ट्राफिक नियम एकदम कडा छ। तोकेको भन्दा धेरै गतिमा गुडाए गाडीको मूल्यभन्दा धेरै जरिवाना तिर्नुपर्छ यहाँ।
कुवैतको सडकमा निश्चित एरियामा मात्रै गाडी पार्क गर्न सकिन्छ। यदि पार्क गरिएको भेटिएमा सवारी साधन समेत जफत गरिन्छ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यदि तपाईँ कुवैत हुनुहुन्छ भने यस भिडियोमा हामीले वर्णन गरेका ठाउँहरूमा अवश्य घुम्न जानुहोला र यदि तपाईँहरू कुवैत सहर, कुवैत देश जाँदै हुनुहुन्छ भने यस भिडियो एकपटक अनिवार्य रूपले हेरिदिनुहोला।
आजको भिडियोमा कुवैत देशको विषयमा जानकारी गरायौँ। अब आउने दोस्रो भिडियोहरूमा अन्य अन्य देशहरूको बारेमा जानकारी लिएर आउने नै छौँ। आजलाई भने हामी बिदा चाहन्छौँ। धन्यवाद।
धन्यवाद।